भाउजूले नै सुरुमा पूजनलाई चाहिँ जोडी बनाउनु भन्ने कुरामा
मेरो केटा साथीहरूले भन्छ कि, भनेर त मेरो केटा साथीहरूले इभन मेरो कलेजमा हजुरलाई होइन, मेरो कलेजमा अहिले टिसीमा बल्छी धुर्वेको भनेर लेखिन्छ कि, अनि त्यसो सबजनाले फर्केर मलाई हेर्छ कि, अनि मलाई क्या अड लाग्छ है।
हो।
अनि तर मैले बस्दा आएर भन्छु कि, अनि बस्दाले भन्छ चाहिँ देखाउ काम पनि राम्रो गरेर देखाउनुपर्छ भनेर उहाँले भन्नुहुन्छ कि। सो त्यो भएर साथीहरूले नर्मल्ली अलिअलि चाहिँ भन्छ यति इजी भइसिन्छ। मैले भन्दा हुन्छ यस्तो इजी नभइसिन्छ, किन भन्दा डिरेक्टर भनेको त एउटा ऊ हो नि त, लाइक मेन मान्छे लिडर हो नि त, इजी त उहाँ यसै भइसिन्छ होइन। र मैले चाहिँ बेला बेला भन्छु त्यस्तो नभएपछि इजी भएर हुँदैन, किन भन्दा अलिकति भए पनि त स्ट्रिक्ट त हुनु पऱ्यो नि त, हजुरले हो नि त सबै मेम्बरलाई हाँकेर लैजाने भन्छ। सो त्यही भएर उहाँको चाहिँ एउटा नराम्रो पक्ष चाहिँ यही हो, स्ट्रिक्ट चाहिँ हुनुपर्छ है सर, ठाउँ अनुसार चाहिँ हुनुपर्छ है।
हजुर, उहाँको आज म राम्री भएर नचिन्नु भएको छ।
ए सरी सरी,
साँच्चीकै निर्मोही चाहिँ उहाँ नै हुनुहुन्छ रहेछ।
यो बल्ल अन्त थाहा पाएँ होइन,
त्यस्तो होइन,
हल्का रमाइलो हुँदैछ, जुठे हुँदैछ होइन, सँगसँगै यो जोडी रुचाइएको छ एकदमै बजारमा होइन।
बजारमा राम्रो छ है, राम्रो गरेको छ तिनीहरूले भन्नु त यो त एउटा कलाकारको लागि त त्यो जति ठुलो कुरा त के हुन्छ र होइन।
मैले भनेपछि त अलिकति राम्रो गरेको रहेछु अलिअलि होइन भनौँ न, त्यो भएर त मान्छेहरूलाई त्यस्तो भयो नि त, मेरो दर्शकहरूलाई चाहिँ त्यो कुरामा चाहिँ म धेरै भाग्यमानी ठान्छु यो कुरामा चाहिँ।
भाग्यमानी
बिहानदेखिबाट बेलुकासम्म नाचेको नाचेको हुन्थ्यो होइन, अलिअलि बोर चाहिँ फिल हुन्थ्यो कि मलाई होइन त्यो नत्र त मलाई एकदम धेरै उहाँ त यति धेरै कोअपरेटिभ भइसिन्छ बल्छ मलाई मात्र होइन कि हजुर आउनुभयो भने पनि नराम्रो कुरा नै भन्नुपर्छ।
आनन्द भएर भन, नराम्रो के छ मेरो भनिदेऊ।
उहाँमा चाहिँ डिसिजन लिने पावर चाहिँ एकदमै राम्रो छ कि, क्विक डिसिजन लिइहाल्छ
म हाइटको हिसाबले नि अलिकति होचो छु होइन,
अलिकति मात्र।
अनि त्यस कारणले गर्दाखेरि
शाहरुख खान हजुरको चाहिँ अलिकति श्रीमतीसँग राम्रो छैन, भाउजूसँग राम्रो छैन भन्ने हल्ला आइसक्यो क्या। अब किनकि मिडियामा हामी देख्न पाउँदैनौँ होइन।
उसको यात्रा कहाँसम्म हो, भोलि तिमीसँग अगाडि बढ्दै गएपछि एउटा मोडमा जाँदाखेरि त जस्तो सबैले एउटा चिनिसकेका हुन्छ, अनि अब बल्छी भनेपछि पुकु भन्ने मान्छे खोज्ला, त्यो अवस्थामा पुगिसकेपछि फ्याट्ट ऊ पनि काहीँ हिँड्देला, बाहिर गइदेला, मेरो त कलाकारिता म नगर्ने सर भनेर हिँड्देला। त्यो कुरा चाहिँ एकदम क्लियर भएर कुरा गर।
श्रीमतीले नै रोजिदिएको नयाँ प्रेमिका।
त्यस्तो केही पनि होइन। राजु दाईको र मेरो विषयमा हामी भनौँ न एकदमै आजभन्दा 10, 12, 14 वर्षदेखि सँगै काम गरेर आएको र आइसकेपछि खर्चमा चाहिँ अंशभन्डा गर्छौँ क्या, टक्क खर्च काट्छौँ। खर्च यति भयो दाइ, 1 लाख कमाइ भयो, 50,000 खर्च भयो, अब कति लिने त, 25-25 त अंशभन्डा गर्नु पऱ्यो।
नमस्कार दर्शकवृन्द, स्वागत छ के छ नेपालमा। के छ नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मेरो साथमा हुनुहुन्छ हामी सबैले एकदमै रुचाएको जोडी हुनुहुन्छ मेरो साथमा है। हामी सबैको लोकप्रिय हास्य कलाकार बल्छी धुर्वे अर्थात् मनिषमान श्रेष्ठजी हुनुहुन्छ। सँगसँगै उहाँको जोडी हुनुहुन्छ यति बेला पूजन घिमिरेज्यू। उहाँलाई चाहिँ हामीले पुकु भन्छौँ होइन त। एकदमै दुवैजनालाई स्वागत गर्न चाहन्छु के छ नेपाल मिडियामा। ओके, स्वागत छ हजुरलाई।
हस्, thank you so much Anita बहिनी।
हजुर,
र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ के छ नेपाल हो,
के छ नेपाल,
के छ नेपाल, वाइबी नेपाल दुईजना छ।
वाइबी नेपालमा चाहिँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई सबैप्रति, सम्पूर्ण हामीलाई माया गर्ने दर्शकप्रति अत्यन्तै आभारी छौँ।
हजुर पूजनजी, हजुरलाई स्वागत छ।
हस् धेरै धेरै धन्यवाद। र के छ नेपाल र वाइबी नेपाल, यो चाहिँ मेरो फर्स्ट टाइम होला सायद है।
हजुर, होइन मैले फर्स्टमा ल्याएको तपाईँलाई इन्टरभ्यूमा वाइबी नेपालमै त हो नि पहिला इन्टरभ्यू आएको हजुरको।
त्यही त फर्स्ट है।
के
अनि
उहाँ उता
हेर्नु त माया मार्नु भए
फेरि होइन होइन होइन
माया मारे, उहाँ उता
नहेर्नु त, ल हेर्नु यहाँ
कहाँ कहाँ
हो अनिताले उहाँ क्या के अरे उता हाम्रो खम्बे सरको स्टुडियोमा
फर्स्टमा इन्टरभ्यू लिएको मैले हो।
ए सरी सरी, हो एक्ज्याक्टली त्यही होला सायद होइन।
आज म राम्री भएर नचिन्नु भएको छ।
अनि त्यसको लागि धेरै धेरै धन्यवाद, फेरि जोडिन पाएँ नि त। सो धेरै धेरै धन्यवाद हजुरलाई र सम्पूर्ण दर्शकबिनहरू जो जसले हेरिरहनु भएको छ हामीलाई, हाम्रो तर्फबाट नमस्ते।
हजुर, साँच्चीकै निर्मोही चाहिँ उहाँ नै हुनुहुन्छ रहेछ।
यो बल्ल अनिताले थाहा पाएँ होइन।
त्यस्तो होइन, मलाई त्यतिखेर यस्तो भयो कि फेस याद भयो तर नाम थाहा थिएन नि त, अनि कन्फ्युज हुन्छ नि त, अब आज हजुर कति राम्रो भएर आइसकेछ अनि होइन त, होइन तर को बसिरहेछ, सिधा सिधा को बसिरहेछ
पछाडि हेर यहाँ निर्मोही, यो ओएसआर डिजिटलमा चाहिँ अहिले बेलुकी टक्क प्रोग्राम आउँछ, हाम्रो गीत आउँछ 7:45 बजे निर्मोही भनेर।
हजुर,
र अनिताले भनिसकेको छ, मैले भनेको होइन, निर्मोही चाहिँ पूजन हो क्या
ऊ रहेछ भाइ, बिर्सिनु भयो तपाईँले।
होइन। त्यो अब गीत आएपछि थाहा पाउनुहुन्छ र हजुरले चाहिँ गीतमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ आखिर निर्मोही चाहिँ को रहेछ भनेर।
हो रहेछ, जनता जान्न चाहन्छ
ओके, त्यही त अब बल्छी दाइले
न के जान्न उहाँ नै हुनुहुन्छ कि न निर्मोही
म छुइनँ है, यसमा मेरो हात छैन, मलाई लानै भएन दाइले अस्ट्रेलियामा है।
है, निर्मोही हो नि पूजन त एकदम
होइन।
हो नि, हो नि होइन।
एकदम एकदम
त्यही त लङ टाइम नो सी भने जस्तै धेरै ग्याप पछाडि इन्टरभ्यू हो यो।
धेरै होइन। यस्तो थियो, अनिताहरूले हामीलाई चाहिँ एकदमै धेरै सपोर्ट गरेको मान्छे। मैले बहिनी यहाँ यसो गर्नु पऱ्यो भने उनीहरू आउने, हाम्रो चिजहरू दर्शक सामु पुऱ्याइदिने, एकदमै सपोर्ट गरेको र धेरै मिडियाको साथीहरूले सपोर्ट गरिरहनु भएको छ।
तर धेरै भयो अहिले चाहिँ मलाई लाग्छ 1.5 वर्ष, 1-1.5 वर्ष भयो तिमीसँग नभेटेको पनि, फेरि भेट भयो नि त।
एकदम एकदम हाम्रो अडियन्सले नि यो च्यानलबाट चाहिँ एकदम मिस गरिरहनु भएको थियो यो जोडीलाई होइन, दाईलाई। त्यही भएर त मैले अघि सुरुवातमै लोकप्रिय कलाकार भनिहालेँ, सबैजनाको मनमा बस्न सफल हुनुहुन्छ होइन। अब अलिकति रमाइलो गफ पनि गरौँ दाई, हल्का रमाइलो हुँदैछ, जुठे हुँदैछ होइन, सँगसँगै यो जोडी रुचाइएको छ एकदमै बजारमा होइन। अब एकदम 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 तातिरहेको छ बजार यति बेला चाहिँ हाम्रो बल्छी दाई र पुकुजीको जोडीले चाहिँ लाग्दैन तपाईँलाई?
त्यस्तो छ अहिले बजारमा। वाह, राम्रो, ठिक छ ठिक छ। यो राम्रो कुरा यस्तो हो, मलाई चाहिँ के लाग्छ भने हाम्रो कामलाई रुचाएर कुरा भइदिनु, बजारमा राम्रो छ है, राम्रो गरेको छ तिनीहरूले भन्नु त यो त एउटा कलाकारको लागि त त्यो जति ठुलो कुरा त के हुन्छ र होइन, मलाई त्यस्तो लाग्छ। यो राम्रो कुरा हो, बी पोजिटिभ।
हजुरले कस्तो फिल गरिरहनु भएको छ पूजन?
म त यस्तो हो, अब पहिला भिडियोहरूमा चाहिँ त्यस्तो खासै नहुने, किन भन्दा एकजनासँग काम गऱ्यो अब भोलि अर्कोसँग हुन्छ, सो त्यही भएर त्यहाँ चाहिँ नाम जोडिन्छ भन्ने कुरै भएन। अब यहाँ चाहिँ के हुन्छ भने हरेक हप्ता एउटै मान्छेसँग काम गरिसकेपछि र हाम्रो क्यारेक्टरलाई मैले भनेपछि त अलिकति राम्रो गरेको रहेछु अलिअलि होइन भनौँ न, त्यो भएर त मान्छेहरूलाई त्यस्तो भयो नि त, मेरो दर्शकहरूलाई चाहिँ ए जोडी रहेछ भनेर हल्ला भयो, त्यो भनेको चाहिँ राम्रै होला जस्तो त्यसरी नै लिइरहेको छु अहिलेसम्म होइन कि कसो।
हजुर त्यही त, अब हल्का रमाइलोमा होइन, अब दाईको जोडी हामीले इष्टुसँग देखिरहेको थियौँ, इष्टुजीसँग होइन। अब हजुर आउँदाखेरि चाहिँ अलिकति एउटा चुनौती पनि भयो क्या, यो जोडीलाई रुचाउँछ कि रुचाउँदैन होइन, उहाँ नयाँ अनुहार पनि हुनुहुन्छ, एकदम राम्री पनि हुनुहुन्छ होइन। अब त्यही त रुचाउँछ कि रुचाउँदैन एउटा च्यालेन्ज पनि थियो। हजुरलाई कतिको डर लागिरहेको थियो होइन? अब मैले चाहिँ अब उहाँलाई रिप्लेसमेन्ट नभनौँ होइन, अब जे होस् जोडी सुहाउने चाहिँ हुन्छ कि हुँदैन भन्ने टाइपको फिल भएको थियो कि थिएन हजुरलाई?
यस्तो थियो, मैले चाहिँ अब पहिलो कुरा त उहाँको ठाउँमा रिप्लेस गरेर आएको पनि होइन र उहाँलाई उहाँको जस्तो त्यो त मैले अहिले सिकिरहेको छु, उहाँ हामीभन्दा एकदमै राम्रो गर्ने मान्छे, म उहाँ पनि एक, म चाहिँ उहाँको एक हिसाबले फ्यान नै हो होइन, उहाँको कामहरू म हेरिरहेको पनि हुन्छु, उहाँबाट मैले धेरै कुराहरू सिक्नु पनि छ होइन।
फ्यान नै भयो,
अनि अर्को कुरा अघि भन्नुभयो होइन, जोडी भनेको उहाँ भनेको त उहाँहरू पहिला पनि अब केमिस्ट्री भइसक्यो, उहाँको अरूहरूसँग पनि भनौँ न काम गरिसक्नु भएको थियो र मेरो हिसाबमा चाहिँ अलिकति चाहिँ थियो ल होइन, मैले उहाँको जस्तो गर्नुपर्छ भन्दाखेरि पनि मैले चाहिँ राम्रो गर्नुपर्छ है मेरो तर्फबाट भन्ने चाहिँ थियो। र मलाई चाहिँ गाह्रो भन्दा पनि एउटा टचवुड के भयो भन्दाखेरि मेरो चाहिँ दर्शकहरूले चाहिँ मलाई चाहिँ सपोर्ट पनि गरिदिनु भयो होइन, तिमीले राम्रो गर्यौ भन्दा पनि तिमीले राम्रो गर्न सक्छौ है भन्नुभयो। र मेरो टिम बल्छी सर, राजु सर, अब हाम्रो टिम मेम्बर सबैजनाले चाहिँ यसरी गर है, यसरी गर है भनेर भन्नुभयो। त्यो हिसाबले चाहिँ मलाई एकदम धेरै सहज नै भयो। त्यो कुरामा चाहिँ म धेरै भाग्यमानी ठान्छु यो कुरामा चाहिँ।
भाग्यमानी।
त्यही त अब हुन्छ नि एप्रोचमेन्ट आउँदाखेरि चाहिँ होइन, जब बल्छीजीको नजरमा हजुर पर्नुभयो होइन, अब जब सुटिङमा जानुभयो भने सुटिङको अलिकति सम्झौँ न होइन, सुटिङमा जाँदाखेरि चाहिँ अब बल्छीजीहरू त एकदम होइन वेल इस्टाब्लिस भइसक्नुभयो, ब्रान्ड नै भइसक्नुभयो होइन, डर हुन्छ नि अलिकति होइन। अब फर्स्ट टेकमा होइन कस्तो भयो अनुभव, दाइले कतिको कोअर्डिनेट गर्नुभयो, राजु सरले कतिको कोअर्डिनेट गर्नुभयो हजुरलाई?
यस्तो थियो, त काम क्यामेरा फेस मेरो लागि फर्स्ट टाइम थिएन, किन भन्दा मैले भिडियोहरूमा नि गरिसकेको थिएँ। र अनि सिरियल भनेको चाहिँ भिडियो र सिरियल भनेको चाहिँ टु डिफ्रेन्ट थिङ्स होइन, अब यता बोला यता हाँसेको जस्तो हुन्थेन होइन। अब मलाई चाहिँ सुरुमा चाहिँ अलिअलि भिडियोमा चाहिँ एकजना मात्र उभिरहेको हुन्थ्यो, हामी बिहानदेखिबाट बेलुकासम्म नाचेको नाचेको हुन्थ्यो होइन, अलिअलि बोर चाहिँ फिल हुन्थ्यो कि मलाई होइन, भनेर त किन भन्दा त्यहाँ त पालै पालो हुने नि त, सबैले रेस्ट गर्दै गर्ने त्यस्तो हुन्थ्यो। अनि मलाई चाहिँ बेला बेलामा चाहिँ बोर भए जस्तो हुन्थ्यो। तर बल्छी सर चाहिँ होइन त्यो क्यारेक्टरमा मात्रै होइन, उहाँ रियलमा पनि त्यस्तै हो कि अर्कोसँग नि बोलाउनु पर्ने, आफू पनि रमाइलो गर्नुपर्ने र अरूलाई पनि बोर फिल नहोस् भन्ने खालको होइसिन्छ उहाँ। अनि त्योमाथि अब राज सरहरू पनि रमाइलो गर्नुपर्ने टाइपको होइसिन्छ। अनि सबैजना टिम मेम्बरहरू चाहिँ एकदम धेरै सपोर्टिभ भइसिन्थ्यो। सो त्यही भएर सुरु सुरुमा चाहिँ अलिकति धेरै काम भनेर त लाइक भिडियोमा चाहिँ आफू बिहानदेखि बेलुकासम्म खटिन्थ्यो, त्यहाँ चाहिँ रेस्ट धेरै गर्न पाएर चाहिँ अलिअलि बोर भएको थियो। नत्र त मलाई एकदम धेरै उहाँ त यति धेरै कोअपरेटिभ भइसिन्छ बल्छी सर, मलाई मात्र होइन कि हजुर आउनुभयो भने पनि हजुरलाई नै हो कि नयाँ मान्छे एकदम त्यो चाहिँ थियो।
एकदम एकदम
अनि एकदम धेरै कोअपरेटिभ इन्भाइरोमेन्ट थियो।
केयरिङ होइन एकदमै।
हजुर
आज दाइको तारिफ गरिदिउँ न होइन, अब यहाँनिर।
होइन, नराम्रो नि भन्नुपर्छ, नराम्रो कुरा नि भन्नुपर्छ।
म त आनन्द भएर भन, नराम्रो के छ मेरो भनिदेऊ।
हजुर त्यही त अब अलिकति जोडीकै कुराकानी नै गरौँ होइन। अब एउटा लोकप्रियता पाइसके पछाडि होइन हजुरलाई जहाँ जाँदाखेरि पनि बल्छीजी खोइ भनेर खोज्छन् पनि होला होइन, त्यो टाइमको मोमेन्ट पनि अलिकति सेयर गरिदिनुहोस्, आज हजुरसँग अलिकति धेरै कुराकानी गरौँ।
एकदम एकदम एकदम, मेरो त कति कुरा सुनिसक्यो, अब उसको सुन्ने हो।
ए यस्तो धेरै मलाई रमाइलो इन्सिडेन्ट चाहिँ के भन्दाखेरि मेरो केटा साथीहरूले भन्छ कि भनेर त मेरो केटा साथीहरूले इभन मेरो कलेजमा हजुरलाई होइन, मेरो कलेजमा मैले पिजी गरेर हो है काउन्सिलिङ साइकोलोजीमा है टिसीमा, अनि त्यहाँ धरी सरले इक्जाम्पल लिनु पऱ्यो भने अनि बल्छी धुर्वेको भनेर लेखिन्छ कि, अनि त्यसो सबजनाले फर्केर मलाई हेर्छ कि, अनि मलाई क्या अड लाग्छ है।
हो,
अनि तर मैले बस्दा आएर भन्छु कि, अनि बस्दाले भन्छ चाहिँ देख्यौ मैले भने तिमीले मलाई उ गर्छौ नि, तिमीहरूले पढेर नि पढ्नुपर्छ तर भनौँ न काम पनि राम्रो गरेर देखाउनुपर्छ भनेर उहाँले भन्नुहुन्छ कि। सो त्यही भएर साथीहरूले नर्मल्ली अलिअलि चाहिँ भन्छ।
त्यही त अब कतिको स्ट्रिक्ट हुनुहुन्छ उहाँ चाहिँ होइन, अब हल्का रमाइलो सेटमा चाहिँ अहिलेसम्म रिसाएको अनुभव गर्नुभएको चाहिँ छैन उहाँ?
सर यति इजी भइसक्छ, मैले भन्दा हुन्छ सर यस्तो इजी नभइसक्यो, किन भन्दा डिरेक्टर भनेको त एउटा ऊ हो नि त, लाइक मेन मान्छे लिडर हो नि त, लिडर हो नि त भनेको त स्ट्रिक्ट पनि हुनुपर्छ, इजी पनि हुनुपर्छ। इजी त उहाँ यसै भइसिन्छ होइन, तर मैले चाहिँ बेला बेला भन्छु त्यस्तो नभएपछि इजी भएर हुँदैन, किन भन्दा अलिकति भए पनि त स्ट्रिक्ट त हुनु पऱ्यो नि त, हजुरले हो नि त सबै मेम्बरलाई हाँकेर लैजाने भन्छु। सो त्यही भएर उहाँको चाहिँ एउटा नराम्रो पक्ष चाहिँ यही हो, स्ट्रिक्ट चाहिँ हुनुपर्छ है सर, ठाउँ अनुसार चाहिँ हुनुपर्छ है।
हजुर, उहाँको एडभाइस है हजुरले सुन्नु पर्यो अब यो चाहिँ।
हो एक्ज्याक्टली।
भन्छ उसले मलाई कति
अनि तर अर्को कुरा उहाँको एकदम राम्रो कुरा के छ भन्दाखेरि उहाँमा चाहिँ डिसिजन लिने पावर चाहिँ एकदमै राम्रो छ कि क्विक डिसिजन लिइहाल्छ, त्यो चाहिँ एकदम राम्रो छ।
ओके, अब दाइलाई नि भेटघाट गरेको धेरै लङ टाइम भइसक्यो मैले चिनेको, इन्टरभ्यूहरू लिइरहेको होइन, लुक्स जहिले पनि एउटै भयो क्या दाइ, यो कपाल लामो पाल्नु चाहिँ केही कुरा छ कि केही माग छ कि के हो, तपाईँ भाका लाग्नु भएको छ हो कि?
कस्तो राम्रो कुरा,
यो कुरा त्यही त, यो कुराहरू चाहिँ काट्छु भन्ने नि होला नि त केही।
छैन छैन, होइन त्यस्तो केही छैन, मेरो त्यस्तो केही छैन। खालि म के हो भन्दाखेरि म हाइटको हिसाबले नै अलिकति होचो छु होइन।
अलिकति मात्र
अनि त्यस कारणले गर्दाखेरि
शाहरुख खानले भने जस्तो म खुट्टामा पुग्छु त होइन?
अनि त्यसपछि अनि कपाल काट्दाखेरि अझै सानो फुच्चे देखिन्छु, त्यो कारणले गर्दा यो कपाल पालेको पनि 12-13 वर्ष भयो। अनि अहिले चाहिँ यसको कुनै रिजन छैन, तर काट्न जाऊँ भने चाहिँ एकदम माया लाग्छ है, त्यस कारणले गर्दाखेरि नकाटेको हो।
है। हो नि
भाकलहरू त केही छैन।
त्यस्तो केही छैन, त्यस्तो केही छैन।
हजुर, त्यो त अब धेरै भयो क्या दाइ, अब हामीले पनि सोधिरहेको हुन्छ यही प्रश्न, तर अहिले बजारमा के पनि हल्ला एउटा चलेको छैन, हजुरको चाहिँ अलिकति श्रीमतीसँग राम्रो छैन, भाउजूसँग राम्रो छैन भन्ने हल्ला आइसक्यो क्या। अब किनकि मिडियामा हामीले देख्न पाउँदैनौँ होइन, साँचो कुरा के हो आज भनिदिनुहोस् न, के हो? हो धेरै भयो, एकदमै आइसक्यो हल्ला।
त्यस्तो नि भन्नु, यो पनि भन्छ हो, यो यी हल्ला नै हुन् तिमीले सुने होइन होइन।
हजुर, भाउजूलाई कहिले ल्याउने मिडियामा?
भाउजूको चाहिँ के हो भन्दाखेरि मिडियामा नआउँदैमा श्रीमती र श्रीमानको सम्बन्ध नराम्रो भन्ने सबैभन्दा पहिलो कुरा त्यो चाहिँ कन्सेप्ट उ गर्नुपर्छ, रङ गर्नुपर्छ। मलाई लाग्छ कनुले हेऱ्यो भने बहुत हाँस्छ है यो कुरा होइन, र बिचरा के रिसाउनु ऊ त्यस्तो छैन होइन, एकदम एकदम।
रिसाउनु त हुन्न नि। यहीँबाट सम्झाएको है मैले एकदमै, उहाँको नि इन्टरभ्यू ल्याएको थिएँ मैले पहिला।
अनि कनु चाहिँ कस्तो भने बाबु भइसकेपछि अलिकति भनौँ न घरायसी हुन्छ नि त, काममा भयो। अनि त्यसपछि उसले चाहिँ अब अहिले के बोल्नु भयो भने मलाई कति साथीहरूले बुढाबुढी बोल्नु पऱ्यो भनेर धेरै रिक्वेस्ट पनि गर्नुभयो। मैले कनुलाई भन्दाखेरि होइन अहिले नबोल्नु, के बोल्नु, कुनै प्रसङ्गै छैन भनेर नआएको हो मिडियामा। त्यसरी त्यो बल्छी धुर्वेसँग श्रीमतीको के अरे नराम्रो सम्बन्ध, त्यो चाहिँ एकदमै रङ कुरा हो।
सम्बन्ध चिसियो।
किनभने यतिखेर मेरो बुढी उता जू घुम्न गइरहेछ होइन, हामी यहाँ छौँ। अब यस्तो कुराहरू नै आउँछ। फेरि यस्तो हो, समाजमा बसिसकेपछि सयौँ मान्छे हुन्छन्, सयवटा कुरा आउँछ, त्यसलाई आफूले चाहिँ सहज रूपमा लिने हो र सत्य कुरा पछि आउँछ र असत्य कुरा त त्यो यत्तिकै दुई चारजनाले भन्छ सकिहाल्यो।
त्यही त अब एउटा वाइफलाई चाहिँ होइन, अब जस्तो उहाँ त अब टोटल्ली प्योर नै हाउसवाइफ भएर बसिरहनु भएको छ अहिले होइन, बाबु हेरिराख्नु भएको छ उहाँले है। त्यो त अब हेरिराख्दाखेरि चाहिँ अब जोडी आइरहेको हुन्छ नि त होइन, अहिले यति बेला हाम्रो पूजनजीसँग हिट जोडी भइरहेको छ, कतिको सपोर्टिभ हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले चाहिँ?
भाउजूले नै सुरुमा पूजनलाई चाहिँ जोडी बनाउनु भन्ने कुरामा जस्तो उसको कुरा आउँदाखेरि अब हामी चाहिँ पूजनलाई अगाडि लानुपर्छ होला भन्ने कुरामा चाहिँ अनि कनुले नै मलाई एउटा एडभाइस के गरेको थियो भन्दाखेरि फर्स्टमा तिमी चाहिँ आज 15 वर्षदेखि काम गरिरहेछौ, पूजन पनि आफ्नो ठाउँमा काम गरिरहेछ, तर पहिलो कुरा चाहिँ उसको यात्रा कहाँसम्म हो, यो
हो,
कहिलेसम्म
मैले ढाँटेको पनि होइन बढाएको पनि
भेट्नु भएको थियो, हजुर पनि भेट्नु भएको थियो भाउजूसँग?
मलाई भन्नु
होइन, त्योभन्दा अगाडि नै उसले नभेट्दै कुरा मैले भनेको।
होइन, उहाँले मलाई भनिसकेको थियो, यस कुरा गरिसकेको थियो।
अनि मैले कनुले के भन्थ्यो भन्दाखेरि उसको यात्रा कहाँसम्म हो, भोलि तिमीसँग अगाडि बढ्दै गएपछि एउटा मोडमा जाँदाखेरि त जस्तो सबैले एउटा चिनिसकेका हुन्छ, अनि अब बल्छी भनेपछि पुकु भन्ने मान्छे खोज्ला, त्यो अवस्थामा पुगिसकेपछि फ्याट्ट ऊ पनि कहीँ हिँड्देला, बाहिर गइदेला, मेरो त कलाकारिता म नगर्ने सर भनेर हिँड्देला।
हो त नि।
त्यो कुरा चाहिँ एकदम क्लियर भएर कुरा गर अनि मात्रै अगाडि बढाऊ भनेर। त्यस कारणले गर्दाखेरि उसको ठुलो हात छ हामी यसरी सँगै हिँड्नुमा।
अब यस्तो भन्नु पर्ला, अब श्रीमतीले नै रोजिदिएको नया प्रेमिका।
टाइटल होला फेरि त्यस्तै।
यो पनि राम्रो हुन सक्छ, यो राम्रो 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 यो।
एकदमै भाउजूप्रति नै आभारी छौँ हामी।
र मैले भने नि त्यो जुन कुराहरू जस्तो एउटा केटा एउटा केटी सँगै हिँड्नु साथ हाम्रो समाजले धेरै कुरा गर्छन् होइन, र यस विषयमा कनु बहुत पोजिटिभ, उसको एउटै मात्रै कुरा, काम गरेन जहाँसुकै जाऊ जेसुकै गर काम गर, पछि कुनै पनि कुराहरू नआओस्, अप्ठ्यारो नपरोस्, that's it, सक्यो।
हो
ओके, त्यही त अब दाइ, अब हामीले पनि सहकार्य गरिराख्दाखेरि हजुर र राजुजीको एकदम धेरै इन्टरभ्यूहरू पनि लियौँ होइन, अब पछिल्लो समय हामीले नदेख्दाखेरि चाहिँ एकदमै अडियन्स पनि एकदमै दुःखी पनि हुनुभएको छ, त्यही पनि सहकार्यहरू त भइरहेको छ। टोटल रूपमा छुट्टिनु भएको त होइन नि तपाईँहरू?
अब यसको त यो क्वेसन नै मिलेन क्या, अब जुठे हेर्नु भएको छ जुठेमा सँगै हामी लेख्छौँ, सँगै डिरेक्सन गर्छौँ, सँगै गएर
ओके,
हुन चाहिँ के भयो दाइ, एकदमै चर्काचर्की भए जस्तो, एकदमै होइन सम्बन्ध विच्छेदै भए जस्तो तपाईँहरूको त्यस्तै कुरा आयो।
त्यस्तो केही पनि होइन। राजु दाईको र मेरो विषयमा हामी भनौँ न एकदमै आजभन्दा 10, 12, 14 वर्षदेखि सँगै काम गरेर आएको र अहिले आएर चाहिँ हामीले के गरेको भन्दाखेरि दुईवटा प्रोग्राम भयो, अब अर्को नि एउटा प्रोग्राम थपौँ न होइन, थोरै भयो नि 1-2 लाख रुपियाँ भने नि कमाइ हुन्छ कि, अलि घर परिवार चलाउन अलि सहज हुन्छ कि, हाम्रो इन्डस्ट्रीको मान्छेहरूलाई अर्को एउटा रोजगारीको व्यवस्था हुन्छ कि भनेर एउटा दाजुभाइ सल्लाह गरेर हो।
ओके
तर अब सँगै नदेखेपछि छैन बिचरा।
दाइ, अंशबन्ध त भएन नि, अब यहाँबाट आएको म लिन्छु, यहाँबाट आएको तिमी लिऊ भन्ने
तर एउटा के चाहिँ हो भने अंशबन्ड कहाँनिर भन्दाखेरि हामी आइसकेपछि खर्चमा चाहिँ अंशबन्ड गर्छौँ कि, टक्क खर्च काट्छौँ, खर्च यति भयो दाइ, 1 लाख कमाइ भयो, 50,000 खर्च भयो, अब कति लिने त, 25-25 त अंशबन्डा गर्नु पऱ्यो, यति हो होइन।
त्यो त क्लियरिटी।
त्यस कारणले गर्दाखेरि सकारात्मक हिसाबले जाउँ, यो कुनै पनि त्यो जुन मिडियामा जस्तो हल्ला केही पनि होइन।
त्यही त सम्बन्ध एकदमै चिसियो होइन, कति घमण्डी हो यिनीहरू भन्ने पनि आएको छ कि एकदमै। त्यस्तो कसरी कोपअप गर्नुभयो त यो कुराहरूलाई चाहिँ?
होइन, यो बिचमा बहुत धेरै
त्यही भएर नि इन्टरभ्यू दिन नखोज्नु भएको जस्तो लाग्यो आज मैले पेल्दै यहीँबाट।
होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन, मैले धेरै ठाउँ बोलिरहेको छु। यो फेरि मलाई जहाँसम्म लाग्छ, मलाई जसले मनदेखि माया गर्नुहुन्छ मेरो विषयमा भित्री आन्द्राभुँडी पनि थाहा छ। त्यस कारणले गर्दा मैले बनाएर यहाँ दिनु जरुरी नै छैन होइन। त्यो सम्बन्ध चिसिएको कुरा, यो कुरा ऊ कुरा केही पनि होइन। आज दाई स्याङ्जा हुनुहुन्छ, भाइको बिहे छ होइन, अब हामी यहाँ छौँ, सम्भवतः दाई काठमाडौँ भए भए हामी बोलाउँथ्यौँ यहाँ।
Sure.
त्यो अब निर्मोही हुनुभएको त होइन?
छैन बिचरा।
ओके, पक्कै नै हामी गीतकै कुरामा छौँ होइन, धेरै लामो कुराकानी नगरौँ, हाम्रो साथीहरू प्रतीक्षामा हुनुहुन्छ। हजुरहरूलाई धेरै लामो समयपछि भेट भएको छ होइन, यति कुराकानी गर्न पाउनु मेरो लागि ठुलो कुरा हो है, यतिको भेटघाट राम्रो हो है। ओके, अब निर्मोहीकै कुराकानी गरौँ दाइ, एकदम बवाल गीत गाउनु भएको छ, एकदमै राम्रो देखिएको छ,
साँच्ची मैले त कस्तो भएको थियो यार, मैले सोध्नु पऱ्यो नि त, जस्तो मेरो गायक
है
एकदम राम्रो भएको छ, हामीले हेरिसकेको छौँ है।
मलाई होइन, अब एक्टिङ त अब 15 वर्षदेखि गर्दै आएको छु होइन, मलाई माया गरिदिनु भइरहेको छ। अब गाउने कुरामा चाहिँ कस्तो गाएँ त्यो चाहिँ अन्तहरूले भनिदिनु पऱ्यो क्या।
अन्तलाई माया गर्छ भने तपाईँको टी सर्टमा हेरेर थाहा पाउँछ नि त्यो त।
ओ अन्त यस्तो यस्तो
एन्टा
अन्त हो, अन्त
रहेछ अन्त,
अन्त
हाम्रो नेपालीले भन्ने अन्त हो।
हो अन्त एकदम खुसी लाग्यो अन्त, thank you यार।
एकदमै। अब अलिकति सुन्न मिल्छ, निर्मोही सुनौँ न दाइ दुवैजना मिलेर है।
मलाई त आउँदैन गीत गाउन, म चाहिँ ताली पड्काउँछु।
लैजाऊ हावा लैजाऊ बादल मेरो खबर पनि, लैजाऊ हावा लैजाऊ बादल मेरो खबर पनि, भन्देऊ उसलाई तिमी बिना पल पल मर्छ भनी, भन्देऊ उसलाई तिमी बिना पल पल मर्छ भनी, निर्मोहीको निर्मोहीको याद आउँछ जात्रै, मिठो माया भयो सम्झना मात्रै, निर्मोहीको याद आउँछ जात्रै, मिठो माया भयो सम्झना
लैजाऊ बादल मेरो खबर भनिदेऊ तिमी मर्छ भनिदेऊ उसलाई पल पल मर्छ भनी जात्रै मिठो माया भयो सम्झना मात्रै, मिठो भयो सम्झना।
मात्रै कस्तो मजाले झुन्डिहाल्छ क्या मुखमा है, एकदम राम्रो भएको छ है।
मात्रै। तर पनि त्यो हाम्रो किस्मत भान्जाले सुनाउने साथ मन परेको हो क्या,
ओके,
अनि उहाँले एक दिनमा गाउनुभएको गीत पनि हो यो है। फेरि हामी उता प्र्याक्टिस थिएन अनि एकैचोटि गएर गाउनुभएको गीत हो।
भन्न खोजेको अगाडिदेखि प्र्याक्टिस थिएन, अलिकति हतार थियो, मैले ट्राई गरेँ, राम्रो भएछ।
जस एकदम राम्रो बनेको छ है। हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना। अब यो केमा आउँछ हजुरले नै भनिदिनु पर्ला अन्तिममा जाने।
यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ OSR डिजिटल।
दाइ, अब बल्छी क्यारेक्टर एकदम मिस गरिरहेको छौँ है एकचोटि त्यसरी जाउँ।
खासमा चाहिँ नि जहिले मान्छेले चाहिँ नि हे किस्नेको छोरी ताकेर हिँड्ने, माछा नमार्ने भनेर गनगन गनगन गरिरहेको थियो कि मान्छेले चाहिँ नि थाहै छैन म चाहिँ नि किन माछा मार्न नगए भन्ने कुरा। म यता गीत गाउन गइरहेको थिएँ नि त्यहाँबाट, त्यही भएर चाहिँ नि यो चाहिँ OSR डिजिटलबाट वैशाखको 3 गते साँझ 7:45 बजे गट्याङ ट्याङ निर्मोही भनेर युट्युबमा हान्नु पनि झ्याप्पै आइहाल्छ। कुरा के हो पुग्छ।
त्यस्तै त्यस्तै हो।
ओके, जय होस् निर्मोही, जय होस् तपाईँहरू दुवैजना।
हस्, thank you, thank you
Thank you so much.
Thank you so much.
अन्त, thank you so much. Get it.
कति मिनटले?